रासपा महाधिवेशनको तयारीमा नेतृत्व दोहोरिने पक्का, अन्य पदमा आकांक्षीको दौडधुप, नगर अधिवेशनमा कार्यकर्ताको असन्तुष्टि, केन्द्रीय कार्यालयमा प्रदर्शन। कंग्रेसको किचलो कायमै, सदस्यता अद्यावधिको समय पटक पटक थप, शीर्ष नेताबीच भेटवार्ता जारी रहे पनि समाधान निस्किएन, आफ्नै कमजोरीले जटिल मोडमा कंग्रेस। मिनी संसद मानिने संसदीय समिति नामका मात्रै सक्रिय, 2 महिना बितिसक्दा धेरै समितिसँग आफ्नै कार्यविधि नै छैन, कोरमा नपुग्दा बैठक समय पटक पटक स्थगित। दूषित खाद्य वस्तुका कारण विश्वभर हरेक वर्ष 60 करोड मानिस बिरामी पर्ने गरेको तथ्याङ्क सार्वजनिक, खाद्यजन्य रोगका कारण वार्षिक 4 लाख बढीको मृत्यु। र जापानको नागोयामा हुने विश्व एसियाली खेलकुदमा नेपालबाट 21 खेलका 111 खेलाडीको सहभागिता हुने, तेक्वान्दो छनौटमै असफल। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिलो महाधिवेशनको तयारीलाई तीव्रता दिएको छ। स्थापना दिवसकै अवसरमा चितवनमा हुने महाधिवेशनले संगठन विस्तार र नेतृत्व चयनको औपचारिक प्रक्रिया अघि बढाए पनि मूल नेतृत्व नबदलिने संकेतले पार्टीभित्रै प्रश्न उठ्न थालेका छन्। पार्टी र राजकीय सत्तामा एउटै नेतृत्व दोहोरिन नहुने भन्ने आफ्नै नारा विपरीत प्रमुख पदमा निरन्तरता दिन खोजिएको भन्दै आलोचना बढ्न सक्ने देखिन्छ। नयाँ राजनीतिक विकल्पको रूपमा उदाएको रासपाका लागि यो महाधिवेशन केवल संगठन विस्तारको अवसर मात्र नभई आफ्नो सिद्धान्त र व्यवहारिक बीचको दूरी कति छ भन्ने परीक्षणको घडी बन्नेछ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो पहिलो महाधिवेशनको तयारी गरिरहेको छ। 2079 असार 7 गते स्थापना भएको पार्टीले 4 वर्षपछि स्थापना दिवसकै अवसर पारेर 7 देखि 9 असारसम्म चितवनमा महाधिवेशन गर्ने तयारी गरेको छ। छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभाव जमाएको रासपाका लागि यो महाधिवेशन संगठनात्मक रूपमा मात्रै नभई वैचारिक र व्यवहारिक परीक्षणको महत्त्वपूर्ण क्षणका रूपमा हेरिएको छ। महाधिवेशन तयारीलाई व्यवस्थित बनाउन पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको छ। उक्त समितिमा पार्टीका शीर्ष नेतादेखि केन्द्रीय सदस्य र प्रदेश सभापतिहरू सम्मिलित छन्। यससँगै विभिन्न कार्यका जिम्मेवारी सम्हाल्न 30वटा उपसमिति गठन गरिएका छन्। तीमध्ये कार्यक्रम सञ्चालन, आर्थिक व्यवस्थापन, प्रचार प्रसार, प्रतिनिधि व्यवस्थापन, कानुनी समन्वय, सुरक्षा तथा स्वयंसेवक परिचालन जस्ता 18 प्रमुख उपसमितिहरू सक्रिय बनाइएका छन्। चितवनमै महाधिवेशन गर्ने निर्णय भए पनि स्थान भने टुङ्गो लागेको छैन। उद्घाटन नारायणी नदी किनारमा र बन्द सत्र सौरा क्षेत्रमा गर्ने विकल्पमा छलफल भइरहेको बताइएको छ। महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधि सहभागी हुने अनुमान गरिएको छ भने पार्टीसँग हाल 5 लाख भन्दा बढी संगठित सदस्य रहेको दावी गरिएको छ। यो तथ्यले रासोपाले छोटो समयमै संगठन विस्तारमा उल्लेखनीय प्रगति गरेको देखाउँछ। तर संगठनात्मक विस्तारसँगै नेतृत्व व्यवस्थापन र आन्तरिक लोकतन्त्रको प्रश्न पनि उठ्न थालेको छ। महाधिवेशन नजिक्दै गर्दा विभिन्न पदमा आकांक्षी नेताहरू सक्रिय भए पनि शीर्ष नेतृत्व परिवर्तन नहुने संकेत स्पष्ट देखिएको छ। सभापतिमा रवि लामिछाने नै दोहोरिने लगभग निश्चित मानिएको छ। यस्तै उपसभापतिमा स्वर्णिम वाग्ले र महामन्त्रीमा कविन्द्र बुर्लाकोटी तथा भूपदेव शाह पुनः दोहोरिने चर्चा छ। अन्य पदहरूमा भने प्रतिस्पर्धा हुने देखिएको छ। प्रस्तावित विधान अनुसार 1 सभापति, 3 उपसभापति, 2 महामन्त्री र 4 सहमहामन्त्री रहने संरचना अघि सारिएको छ। केन्द्रीय समितिको आकार 121बाट बढाउने तयारी पनि भइरहेको छ। उपसभापतिमा विराज भक्त श्रेष्ठ, सुनिल लम्साल लगायत नाम चर्चामा छन् भने महिला उपसभापतिका लागि सोभिता गौतम, प्रतिभा रावल, लिमा अधिकारी, समीक्षा बास्कोटा, बसुमाया तामाङबीच प्रतिस्पर्धा हुने सम्भावना छ। सहमहामन्त्री पदमा पनि थुप्रै आकांक्षी देखिएका छन्। तर सबैभन्दा ठूलो प्रश्न भने पार्टीको सिद्धान्त र व्यवहारबीचको अन्तरलाई लिएर उठेको छ। रासोपाले सुरुदेखि नै एउटै व्यक्ति पटक पटक नेतृत्वमा दोहोरिनु हुँदैन भन्ने नारा अघि सारेको थियो। तर आफ्नै महाधिवेशनमा प्रमुख नेतृत्वलाई निरन्तरता दिन खोजिएको देखिँदा आलोचना हुन सक्ने आधार बनेको छ। यसले अन्य दलमाथि उठाएका प्रश्नहरू रासोपामाथि नै फर्कन सक्ने संकेत गर्छ। यसैगरी रासोपाले राजनीतिक सुधारका नाममा भातृ संगठन नबनाउने अडान राखेको थियो। तर पछिल्लो समय विभिन्न विभाग र संरचना मार्फत संगठन विस्तारको अभियान अघि बढाइएको छ। यद्यपि यसलाई औपचारिक रूपमा भातृ संगठन नभए पनि व्यवहारमा उस्तै संरचना निर्माण भएको भनेर आलोचना भइरहेको छ।
महाधिवेशनले पार्टीको वैचारिक स्पष्टता पनि खोज्ने अपेक्षा गरिएको छ। हालसम्म रासपा पुराना दलहरू विरुद्धको वैकल्पिक शक्तिका रूपमा प्रस्तुत हुँदै आएको छ। तर अब उसले आफ्नो स्पष्ट राजनैतिक दर्शन, नीतिगत प्राथमिकता र दीर्घकालीन रणनीति प्रस्तुत गर्नुपर्ने दबावमा छ। केवल विरोधको राजनीतिबाट अघि बढेर शासन सञ्चालनको सक्षम विकल्प बन्ने चुनौती उसका सामु छ। अर्कोतर्फ आन्तरिक शक्ति सन्तुलन र नेताहरूको व्यवस्थापन पनि पार्टीका लागि जटिल चुनौती बनेको छ। छोटो समयमा धेरै आकांक्षी नेताहरू उदाउँदा उनीहरूलाई कसरी समेट्ने भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। यदि व्यवस्थापन राम्रोसँग हुन सकेन भने आन्तरिक असन्तुष्टि बढ्न सक्ने जोखिम उत्तिकै छ। रासोपाको पहिलो महाधिवेशन केवल औपचारिक कार्यक्रम मात्र नभई पार्टीको भविष्य दिशा निर्धारण गर्ने मोडका रूपमा समेत हेरिएको छ। यसले पार्टीले उठाएका आदर्शहरू व्यवहारमा लागू गर्न सक्छ कि सक्दैन भन्ने परीक्षण गर्नेछ। साथै नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको रासोपाले परम्परागत दलभन्दा फरक र प्रभावकारी अभ्यास देखाउन सक्छ कि सक्दैन भन्ने प्रश्नको उत्तर पनि यही महाधिवेशनले दिने अपेक्षा गरिएको छ। रासोपाको महाधिवेशनले संगठन विस्तार, नेतृत्व चयन र वैचारिक स्पष्टताको तीनवटै आयामलाई सन्तुलित रूपमा सम्बोधन गर्न सके मात्रै यसको राजनीतिक भविष्य सुदृढ बन्ने देखिन्छ। अन्यथा उठाइएका आदर्श र व्यवहार बीचको अन्तरले पार्टीको विश्वसनीयतामै प्रश्न उठ्न सक्नेछ।
नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद अझै समाधान हुन सकेको छैन। विशेष महाधिवेशन मार्फत गगन थापा नेतृत्वमा नयाँ कार्य समिति चयन भएपछि देउवा र शेखर कोइराला समूहले त्यसलाई पूर्णरूपमा स्वीकार्न नसक्दा विवाद चर्किएको हो। 15औं महाधिवेशनको तयारीसँगै क्रियाशील सदस्यता डिजिटल अद्यावधिको प्रक्रिया अघि बढ्दा इतर समूहको असहयोगले समस्या थपिएको छ। पटक पटक म्याद थपिँदा पनि अद्यावधिक हुन नसकेपछि पार्टी नेतृत्वले स्वत अद्यावधिक गर्ने तयारी थालेको छ। यता शीर्ष नेताबीच वार्ता प्रयास जारी रहे पनि निष्कर्ष ननिस्कदा पार्टीको प्रतिपक्षी भूमिका समेत कमजोर बन्दै गएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद लामो समयदेखि जारी रहँदै आएको छ। हालसम्म पनि यसको ठोस समाधान निस्कन सकेको छैन। पार्टीभित्र नेतृत्व र शक्ति सन्तुलनको विषयमा देखिएको असहमति समयसँगै थप गहिरिँदै गएको देखिन्छ। विशेष गरी विशेष महाधिवेशनपछि उत्पन्न शक्ति सङ्घर्षले कांग्रेसलाई सङ्गठनात्मक रूपमा कमजोर बनाउँदै लगेको विश्लेषण हुन थालेको छ। विशेष महाधिवेशन मार्फत गगन थापा नेतृत्वमा नयाँ कार्यसमिति चयन भए पनि उक्त प्रक्रियालाई निवर्तमान सभापति शेरबहादुर देउवा समूह तथा डाक्टर शेखर कोइराला समूहले सहज रूपमा स्वीकार्न सकेका छैनन्। उनीहरूले उक्त महाधिवेशनलाई अवैधानिक ठहर गर्दै त्यसबाट बनेको कार्यसमितिलाई मान्यता नदिनुपर्ने माग समेत अघि सारेका थिए। यस विषयमा निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म पुगेको विवादले पार्टीभित्रको विभाजनलाई थप स्पष्ट बनाएको थियो। यद्यपि दुवै निकायले विशेष महाधिवेशनबाट बनेको थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिएपछि पनि असन्तुष्टि पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। यता कांग्रेसले 15औं महाधिवेशनको तयारी अघि बढाइरहेको छ। सोही सन्दर्भमा क्रियाशील सदस्यता अद्यावधिक प्रक्रिया सुरु गरिएको भए पनि इतर समूहको असहयोगका कारण प्रक्रिया प्रभावकारी बन्न सकेको छैन। सदस्यता व्यवस्थापन समितिले पहिलो चरणमा वैशाख 1 गतेदेखि वैशाख मसानसम्म अद्यावधिकको समय दिएको थियो। तर उक्त समयमा अपेक्षित प्रगति नदेखिएपछि 21 दिन थप गरेर जेठ 21 गतेसम्म पुर्याइएको थियो। त्यसपछि पनि अद्यावधिक प्रक्रिया पूर्ण हुन नसकेपछि पुनः जेठ 28 गते रातिसम्मका लागि समय थपिएको छ। इतर समूहका नेताहरूले भने आफूहरूले पुसमै 15औं महाधिवेशनका लागि सदस्यता नवीकरण गरिसकेको भन्दै अहिले डिजिटल अद्यावधिक अनावश्यक रहेको तर्क गरिरहेका छन्। यसले पार्टीभित्र थप अविश्वास र द्वन्द्व सिर्जना गरेको देखिन्छ। सदस्यता व्यवस्थापन समितिका संयोजक तथा महामन्त्री प्रदीप पौडेलले इतर समूहका नेताहरूको मागलाई ध्यानमा राख्दै थप समय दिइएको बताए पनि समस्या समाधानतर्फ ठोस प्रगति हुन सकेको छैन। यस्तो अवस्थामा पार्टी नेतृत्वले इतर समूहका वरिष्ठ नेताहरूको सदस्यता स्वत अद्यावधिक गर्ने तयारी थालेको छ। यो कदमले विवाद समाधानभन्दा पनि नयाँ बहस जन्माउने सम्भावना रहेको जानकारहरूको भनाइ छ। सहमति बिना गरिने यस्तो निर्णयले असन्तुष्ट पक्षलाई थप टाढा धकेल्न सक्छ। पार्टीभित्रको विवाद समाधानका लागि विभिन्न तहमा प्रयास पनि जारी छन्। नेता रमेश लेखकको पहलमा उपसभापति विश्वप्रकाश शर्मा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबीच पछिल्ला दिनमा अनौपचारिक संवाद भइरहेका छन्। यस्ता संवादहरूले केही सकारात्मक संकेत दिए पनि अझैसम्म ठोस सहमति बन्न सकेको छैन। सभापति गगन थापाले व्यक्तिगत पहल मार्फत पनि विवाद समाधानको प्रयास गरेका छन्। उनले वैशाखमा पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालालाई उनीहरूकै निवासमा पुगेर भेट गरेका थिए। थापाले खड्कालाई दुईपटक र कोइरालालाई एकपटक भेट्दै सहमतिको प्रयास गरेका थिए, तर ती भेटघाटबाट समेत निर्णायक निष्कर्ष निस्कन सकेको छैन।
जानकारहरूका अनुसार काङ्ग्रेस अहिले दोहोरो चुनौतीको सामना गरिरहेको छ। एकातिर संगठनभित्रको आन्तरिक विवाद र अर्कोतिर राष्ट्रिय राजनीतिमा कमजोर बन्दै गएको भूमिकाले काङ्ग्रेस चपेटामा छ। पछिल्लो संसदीय निर्वाचनपछि काङ्ग्रेस सानो आकारमा सीमित भएको छ, जसका कारण प्रभावकारी प्रतिपक्षी भूमिका निर्वाह गर्न कठिनाई भइरहेको छ। यस्तो अवस्थामा आन्तरिक एकता अझ आवश्यक भए पनि नेताहरूबीचको खिचातानले उल्टै पार्टीलाई कमजोर बनाइरहेको छ। समग्रमा नेपाली काङ्ग्रेस अहिले संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। नेतृत्वबीचको असहमति, सदस्यता विवाद र संगठनात्मक कमजोरीले पार्टीलाई जटिल मोडमा पुर्याएको छ। यद्यपि संवाद र सहमतिका प्रयास जारी रहेकाले निकट भविष्यमा समाधानको आशा भने जीवित देखिन्छ। काङ्ग्रेसले आगामी कदम कस्तो चाल्छ, यसले नै उसको भविष्य निर्धारण गर्ने पक्का छ।
नेपाल भारत सम्बन्धमा नयाँ राजनीतिक संकेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हालैको भारत भ्रमणले कूटनीतिक र राजनीतिक वृत्तमा व्यापक चर्चा पाएको छ। भारतीय जनता पार्टीको विशेष निमन्त्रणामा दिल्ली पुगेका लामिछानेले प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरे। भ्रमणका क्रममा देखिएको उच्चस्तरीय स्वागत र राजनीतिक सक्रियताले भारतले नेपालको नयाँ पुस्ताको नेतृत्वलाई गम्भीरतापूर्वक लिन थालेको संकेत दिएको विश्लेषण भइरहेको छ। विकास कूटनीति, राजनीतिक संवाद र सांस्कृतिक सम्बन्धलाई केन्द्रमा राखिएको यो भ्रमणले नेपाल भारत सम्बन्धको भावी दिशाबारे नयाँ बहस सुरु गराएको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ राजनीतिक संकेत दिएको छ। जेठ 18 देखि 22 गतेसम्म भएको भ्रमण सामान्य राजनीतिक भ्रमण मात्र थिएन। भारतीय जनता पार्टीको विशेष निमन्त्रणामा भएको यो भ्रमणलाई दुवै देशका राजनीतिक वृत्तले चासोका साथ हेरेका छन्। नेपालमा फागुन 21 गते सम्पन्न निर्वाचनपछि रासोपाले राष्ट्रिय राजनीतिमा उल्लेखनीय सफलता हासिल गरेको छ। नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने दलका रूपमा स्थापित भएको रासोपाप्रति भारतले देखाएको रुचि अहिलेको भ्रमणमा स्पष्ट देखियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि विदेश मन्त्री एस जयशंकर र गृहमन्त्री अमित शाहसम्मसँग भएको भेटले त्यसलाई थप पुष्टि गरेको छ। भ्रमणको समय पनि अर्थपूर्ण देखिन्छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण अन्तिम समयमा स्थगित भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा पनि सेलाएको थियो। त्यहीबीच रवि लामिछाने दिल्ली पुगे। यसले भारतीय पक्षले नेपालको नयाँ राजनीतिक नेतृत्वसँग प्रत्यक्ष संवाद विस्तार गर्न खोजेको सन्देश दिएको छ। भाजपा मुख्यालयमा गरिएको स्वागत कार्यक्रम विशेष थियो। पुष्पवृष्टि र सम्मानपूर्ण आतिथ्यले भारतले रासोपालाई केवल नयाँ दलका रूपमा नभई सम्भावित दीर्घकालीन साझेदारका रूपमा हेरेको संकेत गरेको देखिन्छ। नेपालका परम्परागत दलसँग दशकौंदेखि सम्बन्ध राख्दै आएको भारतले नयाँ राजनीतिक शक्तिसँग पनि समान तहको सम्पर्क विस्तार गर्न खोजेको बुझिन्छ। रवि लामिछानेले भ्रमण अघि र भ्रमणकै क्रममा विकास, आर्थिक सहकार्य र राजनीतिक संवादलाई प्राथमिकतामा राखेका थिए। हिन्दुस्तान टाइम्समा प्रकाशित उनको लेखले पनि यही सन्देश दिएको थियो। उनले नेपाल भारत सम्बन्धलाई भूराजनीतिक प्रतिस्पर्धाको दृष्टिले होइन, विकास साझेदारीको दृष्टिले हेर्नुपर्ने धारणा अघि सारेका थिए। यो दृष्टिकोण नेपालको परम्परागत राजनीतिक भाष्यभन्दा फरक देखिन्छ। विगतमा नेपाल भारत सम्बन्ध प्राय सीमा विवाद, राष्ट्रवाद र राजनीतिक आरोप प्रत्यारोपको विषय बन्दै आएको थियो। रासोपाले भने सम्बन्धलाई व्यवहारिक र परिणाममुखी बनाउनु पर्ने तर्क अघि सारेको छ। भारतले पनि यही सन्देश ग्रहण गरेको देखिन्छ। मोदीले भेटपछि सार्वजनिक गरेको सन्देशमा नेपाललाई नेबरहुड फर्स्ट नीतिको प्रमुख साझेदार भनेका थिए। उनले नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको उल्लेख गरेका थिए। यसले भारतको प्राथमिकतामा नेपाल अझै पनि महत्त्वपूर्ण रहेको देखाउँछ। रासोपाको उदय नेपालमा कुनै आन्दोलन, विद्रोह वा सशस्त्र सङ्घर्षबाट भएको होइन, यो निर्वाचन मार्फत आएको राजनीतिक परिवर्तन हो। रवि लामिछानेले यसलाई ब्यालेट बक्स रिभोल्युसनको संज्ञा दिएका छन्। भारतले पनि यस परिवर्तनलाई स्वीकार गरेको र त्यससँग सम्बन्ध विस्तार गर्न चाहेको संकेत देखिन्छ। नेपालको राजनीतिक इतिहासमा भारतको प्रभाव सधैँ चर्चाको विषय रहँदै आएको छ। नेपाली कंग्रेसदेखि एमाले र माओवादीसम्मका दलका नेताहरूको भारतसँग लामो सम्बन्ध रह्यो, तर रासोपाको उदय त्यस परम्परागत राजनीतिक प्रक्रियाभन्दा फरक पृष्ठभूमिबाट भएको हो। त्यसैले भारतले नयाँ शक्ति र नयाँ पुस्तालाई कसरी हेर्छ भन्ने प्रश्न महत्त्वपूर्ण थियो। रविको भ्रमणले त्यसको केही उत्तर दिएको छ। भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष सांस्कृतिक कूटनीति थियो। अयोध्यास्थित राम मन्दिरको दर्शनबाट भ्रमणको समापन भयो। यसलाई सामान्य धार्मिक गतिविधिका रूपमा मात्र हेर्न सकिँदैन। भारतीय सत्तारूढ भाजपा र राष्ट्रिय स्वयंसेवक संघले लामो समयदेखि सांस्कृतिक राष्ट्रवादलाई आफ्नो राजनीतिक दर्शनको महत्त्वपूर्ण आधार बनाएका छन्। नेपालको नयाँ राजनीतिक नेतृत्वले पनि सांस्कृतिक पहिचानलाई अस्वीकार नगरेको सन्देश यसबाट गएको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले शपथ ग्रहणका क्रममा देखाएको सांस्कृतिक प्रस्तुति र रविको अयोध्या भ्रमणबीच केही समानता देखिन्छ। यसले दुई देशबीच साझा सभ्यता र सांस्कृतिक सम्बन्धलाई राजनीतिक संवादको आधार बनाउने सम्भावनालाई बल दिएको छ। तर भ्रमणका आधारमा नेपाल भारत सम्बन्धमा तत्काल कुनै ठूलो परिवर्तन आएको निष्कर्ष निकाल्न भने हतार हुनेछ। दुवै देशबीचका संरचनात्मक मुद्दा यथावत छन्, सीमा समाधान हुन बाँकी छन्। रासोपाले सम्बन्धका समस्या लुकाएर होइन, ऐतिहासिक तथ्य र प्रमाणका आधारमा समाधान गर्नुपर्ने धारणा राखेको छ। यो दृष्टिकोण व्यावहारिक देखिन्छ। अतिराष्ट्रवाद वा भावनात्मक प्रक्रियाले दीर्घकालीन समाधान दिन सक्दैन भन्ने अनुभव विगतले देखाइसकेको छ। अहिले विश्व राजनीति पनि परिवर्तनको चरणमा छ। अमेरिका, चीन र भारतबीचको रणनीतिक प्रतिस्पर्धाले दक्षिण एसियालाई प्रत्यक्ष प्रभाव पारिरहेको छ। नेपालले असंलग्न परराष्ट्र नीतिको पक्षमा आफूलाई प्रस्तुत गर्दै आएको छ, तर शक्ति राष्ट्रहरूको चासो बढिरहेका बेला त्यो सन्तुलन कायम राख्नु चुनौतीपूर्ण बन्दै गएको छ। रवि लामिछानेले विकास कूटनीतिमा जोड दिएका छन्। पूर्वाधार, ऊर्जा, व्यापार र लगानीका परियोजनामा पनि रणनीतिक स्वार्थ जोडिने गर्छन्। त्यसैले नेपालले विकास साझेदारी र राष्ट्रिय हितबीच सन्तुलन कायम राख्नुपर्ने आवश्यकता रहनेछ। भारतले नेपालका राजनीतिक परिवर्तनलाई नजिकबाट नियालिरहेको देखिन्छ। विशेष गरी नयाँ पुस्ताको उदय र राजनीतिक नेतृत्वमा आएको पुस्तान्तरणलाई दिल्लीले गम्भीरतापूर्वक लिएको छ। रवि लामिछानेलाई दिएको महत्व त्यसैको संकेत हुन सक्छ। रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह सरकारको नेतृत्वमा छन् भने रवि लामिछाने दलको नेतृत्वमा छन्। संसदीय व्यवस्थामा दलको भूमिका निर्णायक हुने भएकाले भारतले रविलाई सम्भावित भविष्यको शीर्ष नेतृत्वका रूपमा पनि हेरेको हुन सक्छ। भ्रमणका क्रममा देखिएका राजनीतिक दृश्य र सन्देशले यही धारणा बलियो बनाएका छन्। समग्रमा हेर्दा रवि लामिछानेको भारत भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ संवादको ढोका खोलेको संकेत दिएको छ। यसले तत्काल कुनै नीतिगत परिवर्तन ल्याएको छैन, तर दुवै पक्षबीच नयाँ राजनीतिक पुस्ताको स्तरमा सम्बन्ध विस्तार भइरहेको स्पष्ट देखाएको छ। नेपालका लागि भारत अवसर पनि हो र चुनौती पनि। आर्थिक, सांस्कृतिक र भौगोलिक यथार्थका कारण भारतसँगको सम्बन्धलाई बेवास्ता गर्न सकिँदैन। त्यही सम्बन्धलाई सन्तुलित, सम्मानजनक र परिणाममुखी बनाउने प्रयास नै नेपालको दीर्घकालीन हितमा हुनेछ। नेपाल प्रहरीले इन्टरपोल मार्फत विदेश भागेका फरार अभियुक्तहरूको खोजी गरिरहेका छन्। कतिपय अभियुक्त पक्राउ परेर नेपाल फर्काइएका पनि छन्, तर सहकारी ठगी, बैंकिङ कसुर, मानव बेचबिखन लगायत गम्भीर आरोप लागेका धेरै मोस्ट वान्टेड अभियुक्त भने वर्षौंदेखि विदेशमै फरार छन्। इन्टरपोलको रेड नोटिस जारी भइसके पनि उनीहरू किन पक्राउ पर्दैनन् अनि किन नेपाल ल्याउन कठिन भइरहेको छ त? पुष्कर खतिवड़ाको रिपोर्ट।
अपराध जतिसुकै ठुलो होस् कानुनको नजरबाट कोही उम्किनु हुँदैन भन्ने मान्यता छ। तर नेपालको तस्बिर भने अलिक फरक छ। नेपालमा त वैदेशिक रोजगार ठगी, धम्की वा सामान्य प्रकृतिका मुद्दाका अभियुक्तहरूलाई विदेशबाट पक्राउ गरेर तुरुन्तै ल्याइन्छ। तर सहकारीको अर्बौं रकम हिनामिना गर्ने, ब्याङ्किङ कसुरमा फरार, मानव बेचबिखन र सङ्गठित अपराधका गम्भीर आरोप खेपिरहेका मोस्ट वान्टेड अभियुक्तहरू चाहिँ वर्षौंदेखि विदेशमै घुमिरहेका छन्। हुन त नेपाल प्रहरीले इन्टरपोल मार्फत संसारका विभिन्न देशबाट फरार अभियुक्तहरू खोजिरहेको छ। कतिपय पक्राउ गरेर नेपाल फर्काइएको पनि छ। तर जब कुरा ठूला अपराध र ठगीको आउँछ अनि त्यसमा पनि प्रभावशालीहरूको नाम आउँछ, तब चाहिँ यो प्रक्रिया सुस्त देखिन्छ। त्यसैले त इन्टरपोलको रेड नोटिस जारी भएको वर्षौं बितिसक्दा पनि धेरै मोस्ट वान्टेडहरू विदेशमै सुरक्षित छन्। नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले जारी गरेको रेड नोटिस सूचीमा हाल 98 नेपाली सहित 99 जना फरार अभियुक्त छन्। उनीहरूमध्ये धेरैजसो UAE, Malaysia, Qatar, Saudi Arabia तथा अमेरिकामा छन्। तर अन्तर्राष्ट्रिय सहकार्य, कूटनीतिक समन्वय र सुपुर्दकी सन्धिको कमजोरीका कारण गम्भीर अपराधका अभियुक्तहरू पक्राउ पर्न सकेका छैनन्। तर टिकटकर तुलसी अधिकारी जस्ता पात्रहरू इन्टरपोलको नोटिस जारी भएको 2.5 महिनामै पक्राउ गरेर नेपाल ल्याइसकेको छ। तर गम्भीर प्रकृतिका र धेरैजना पीडित रहेका मुद्दाका अभियुक्तहरूलाई भने वर्षौंदेखि प्रयास गर्दा पनि नेपाल ल्याउन सकिएको छैन। उदाहरण दिन धेरै पर जानै पर्दैन। सहकारी ठगीका मास्टरमाइन्ड मानिने जीवी राई 5वटा सहकारीमा अर्बौं रकम अपचलन गरी विदेश भएका छन्। उनी विरुद्ध इन्टरपोलले रेड नोटिस जारी गरेको 2 वर्ष बितिसकेको छ। तर अनेक प्रयास गर्दा पनि उनलाई पक्राउ गरेर नेपाल ल्याउन सकिएको छैन। उनी मात्र होइन, सोही सहकारी ठगीमा फरार भूपेन्द्र राई, देवेन्द्र बाबु राई, अनन्त बाबु राई, शिवबहादुर गुरुङ सहित अर्को सहकारीका भरत महर्जन लगायत विरुद्ध पनि नोटिस जारी भएकोमा उनीहरू समेत फरार छन्। अनि न काङ्ग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी मितेरी सहकारी ठगी प्रकरणकी मुख्य आरोपी ज्योति गुरुङ नै पक्राउ परेकी छन्। बरु सोही ठगी प्रकरणमा अर्का अभियुक्त ज्योति भण्डारीलाई भने गत वर्ष कम्बोडियाबाट पक्राउ गरी नेपाल ल्याएर कानुनी कारवाही अगाडि बढाइसकेको छ। यस्तै मानव बेचबिखन मुद्दामा कलाकार सुदर्शन गौतम विरुद्ध रेड नोटिस जारी भएको 7 वर्ष भइसकेको छ, तर उनलाई पनि कानुनी दायरामा ल्याउन सकिएको छैन। प्रहरीले पक्राउ गर्न नसकेका अर्का चर्चित अभियुक्त हुन् पवन कुमार कार्की। तत्कालीन क्यापिटल मर्चेन्ट फाइनेन्सको रकम हिनामिना गरी भागेका उनी अमेरिकामा छन्, तर उनलाई पनि प्रहरीले नेपाल ल्याउन सकेको छैन। हिमालय फाइनेन्सको रकम हिनामिनामा अदालतबाट दोषी ठहर भएकी सिसम मल्ल पनि अमेरिकामै फरार छिन्। इन्टरपोलबाट रेड नोटिस जारी भई अमेरिकामै रहेका अर्का मोस्ट वान्टेड निटुप लामा पनि अहिलेसम्म पक्राउ परेका छैनन्। यसरी गम्भीर मुद्दाका अभियुक्तहरू रहेको ठाउँ थाहा हुँदा पनि प्रहरीले ल्याउन सकेको छैन। तर वैदेशिक रोजगार ठगीका आरोपी सुभाष लावतीदेखि उच्च पदस्थलाई धम्क्याएको अभियोग लागेका प्रकाश पाठकसम्मलाई पनि नेपाल ल्याइसकेको छ। 2082मा यस्तो विभिन्न मुद्दाका 11 जनालाई विदेशबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। तर यो सूचीमा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवा परेनन्, जबकि उनीहरू विरुद्ध पनि प्रहरीले रेड नोटिसका लागि इन्टरपोललाई पत्रचार गरेको थियो। त्यस सम्बन्धी प्रक्रिया पनि होल्डमा छ। देउवा दम्पति 3 महिनादेखि विदेशमा छन्। उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न इन्टरपोलले थप प्रमाण मागेको छ। यसअघि जिल्ला अदालतको पक्राउ पुर्जीका आधारमा प्रहरी अघि बढेको थियो, तर त्यसलाई सर्वोच्चले बदर गरेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतबाट पक्राउ पुर्जी लिने तयारी गरेको छ। यसरी नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले रेड नोटिस जारी गरेका 99 जना फरार छन्, जसमा एक विदेशी पनि छन्। तर फरार मध्ये लुकेको देश थाहा हुँदा पनि कतिपयलाई प्रहरीले ल्याउन सकेको छैन। धेरैजसो UAE, Malaysia, Qatar, Saudi Arabia तथा अमेरिकामा छन्। खाडी देशहरूले त्यहाँको अदालतको स्वीकृति लिएर मात्र पक्राउ गरी निष्कासन गर्छ। कतिपयको हकमा मुद्दाको प्रकृति हेरेर त्यहाँको अदालतले निष्कासनको अनुमति नदिने गरेको छ। अमेरिकाको हकमा आफ्नो देशको PR लिइसकेका व्यक्तिलाई पक्राउ गर्न असहयोग गर्दै आएको छ, जसले दुई देशबीच फौजदारी अपराधका विषयमा कुनै कानुनी सम्झौता नभएकाले पनि समन्वय गर्न नेपाल प्रहरीले कठिनाई भोग्दै आएको छ। र यही कारण पछिल्लो 5 वर्षमा नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले 114 जना विरुद्ध रेड नोटिस जारी गर्दा जम्मा 50 जनालाई मात्रै पक्राउ गरी नेपाल ल्याइएको छ। तर भक्तबहादुर लामा, पशुपति शुक्ला, तुलसी बहादुर मगर, कृष्ण बस्नेत लगायत जस्ता कतिपय अभियुक्त 20 वर्षदेखि इन्टरपोलको रेड नोटिसमा भएर पनि पक्राउ परेका छैनन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मिनी संसद मानिने संसदीय समिति नामका मात्रै सक्रिय। 2 महिना बितिसक्दा धेरै समितिसँग आफ्नै कार्यविधि नै छैन। कोरम नपुग्दा बैठक समेत पटक पटक स्थगित। दूषित खाद्य वस्तुका कारण विश्वभर हरेक वर्ष 60 करोड मानिस बिरामी पर्ने गरेको तथ्याङ्क सार्वजनिक। खाद्यजन्य रोगका कारण वार्षिक 4 लाख बढीको मृत्यु। र जापानको नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपालबाट 21 खेलका 111 खेलाडीको सहभागिता हुने। तेक्वान्दो छनौटमै असफल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
संसद चलिरहेको छ, बजेटमाथि बहस भइरहेको छ, सत्ता र प्रतिपक्ष एकअर्कामाथि आरोप लगाइरहेका छन्। तर कानुन निर्माण र सरकारमाथि निगरानी राख्ने भनिएका संसदीय समितिको अवस्था भने दयनीय देखिएको छ। बैठक बोलाइन्छ, सदस्य भेटिँदैनन्, एजेन्डा तयार हुन्छ, कोरम पुग्दैन। 2 महिना बितिसक्दा धेरै समितिसँग आफ्नै कार्यविधि छैन, जसलाई संसदको इन्जिन रूम भनिन्छ। त्यही अहिले निष्क्रियताको दलदलमा फसेको छ। एक रिपोर्ट।
संघीय संसदका विषयगत समितिलाई धेरैले मिनी संसद भन्छन्, किनभने सरकारलाई जवाबदेही बनाउने, सार्वजनिक खर्चको निगरानी गर्ने, विधेयकमाथि गहिरो छलफल गर्ने र राज्यका निकायको काम कारबाहीलाई नजिकबाट हेर्ने मुख्य जिम्मेवारी यिनै समितिको हो। तर अहिलेको अवस्था हेर्दा यी समिति नामका मात्रै सक्रिय देखिएका छन्। बिहिबार बस्ने भनिएको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक अन्तिम समयमा स्थगित भयो। कारण स्पष्ट थियो, सदस्यहरू नै उपस्थित हुने अवस्था बनेन। कोरम नपुग्ने निश्चित भएपछि सभापतिले बैठक अघि बढाउनै उचित ठानेनन्। लेखा समिति कुनै सामान्य समिति होइन। राज्यको खर्च, बेरुजु अनियमितता र आर्थिक अनुशासनको निगरानी गर्ने संसदको सबैभन्दा शक्तिशाली समितिमध्ये एक हो। तर त्यही समिति अहिले सदस्यको पर्खाइमा बस्न बाध्य छ। कागजमा हेर्दा समितिमा 55 सदस्य छन्। त्यसमध्ये 15 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद छन्। तर पार्टी महाधिवेशनको व्यस्तताले उनीहरू समितिमा केन्द्रित हुन सकेनन्। उता काङ्ग्रेस र एमाले प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर समितिका बैठक नै बहिष्कार गर्ने नीति लिए। परिणामस्वरूप समिति बैठक बस्न नसक्ने अवस्थामा पुग्यो। यो समस्या लेखा समितिमा मात्रै सीमित छैन। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक पनि यस्तै हालतमा स्थगित भयो। उपसमिति गठन, अनुगमन योजना र कार्यान्वयन समीक्षा जस्ता महत्त्वपूर्ण विषय छलफलका लागि राखिएका थिए, तर बैठक नै बस्न सकेन। यसले एउटा गम्भीर प्रश्न उठाएको छ, संसदको दोस्रो ठूलो शक्ति मानिने समितिहरू आखिर कसको प्राथमिकतामा छन्? रोचक पक्ष त के छ भने समितिहरू गठन भएको 2 महिना भन्दा बढी भइसकेको छ। सभापतिहरू चयन भइसकेका छन्, नियमावली पारित भइसकेको छ, तर धेरै समितिसँग अझै आफ्नै कार्यविधि छैन। अर्थात् कसरी बैठक चलाउने, कसरी निर्णय गर्ने, कसरी अनुगमन गर्ने भन्ने आधारभूत दस्तावेज समेत तयार भएको छैन। संसदका 16वटा विषयगत समितिमध्ये अधिकांश अहिले पनि कार्यविधि बनाउने चरणमै छन्। कानुन, कृषि, पूर्वाधार, महिला, राज्य व्यवस्था, लेखा, अर्थ, उद्योग, पर्यटनदेखि अन्य धेरै समितिको अवस्था उस्तै छ। केही समितिले प्रारम्भिक छलफल गरे पनि संस्थागत गति समातेका छैनन्। यही कारणले संसदको प्रभावकारी काम समितिमा होइन, अझै पनि सदनको भाषणमै सीमित देखिन्छ। जबकि विकसित संसदीय अभ्यासमा वास्तविक काम समिति प्रणाली मार्फत हुने गर्छ। संसदमा राजनीतिक टकराव बढ्ने बित्तिकै समितिका बैठक प्रभावित हुने प्रवृत्तिले समितिले प्रणालीलाई कमजोर बनाइरहेको छ। सरकारलाई घेराबन्दी गर्ने रणनीति होस् वा राजनीतिक दबाव सिर्जना गर्ने खेल, त्यसको प्रत्यक्ष असर समितिमा देखिन थालेको छ। वास्तविकता के हो भन्ने संसदको प्रभावकारिता भाषणले होइन, समितिको कामले मापन हुन्छ। तर अहिले अवस्था यस्तो छ कि बैठक बोलाउँदा सदस्य भेटिँदैनन्, एजेन्डा बनाउँदा कार्यविधि भेटिँदैन र निर्णय गर्न खोज्दा कोरम भेटिँदैनन्। संसदको मिनी सांसद भनिएका समितिहरू अहिले आफै अस्तव्यस्त देखिएका छन्। सरकारलाई खबरदारी गर्ने निकाय नै आफ्नै गृहकार्यमा अल्झिएको तस्बिर सार्वजनिक भएको छ। अब समितिहरू साँच्चीकै सक्रिय बन्छन् कि निष्क्रियताको यो चक्र अझै लम्बिन्छ, त्यसले संघीय संसदको प्रभावकारितामाथि सीधा प्रश्न उठाउनेछ।
उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करको राजदूत बन्ने प्रयास विवादमा तानिएको छ। प्रधानमन्त्री बालेन शाहलाई सिधै सन्देश पठाएर राजदूत नियुक्तिका लागि अनुरोध गरेपछि उनीमाथि कारबाही भएको छ। सरकारले उनलाई उपराष्ट्रपति कार्यालयबाट हटाएर जगेडा समूहमा राखेको छ भने प्रधानमन्त्री बालेनको सामाजिक सञ्जाल पोस्टले पनि यो विषय थप चर्चामा ल्याएको छ। आखिर सचिव पुष्करको सन्देशदेखि प्रधानमन्त्री बालेनको व्यङ्ग्यात्मक टिप्पणीसम्मको यो विवाद कसरी विकसित भयो? पुष्कर खतिवड़ाको रिपोर्ट।
यदि कसैमाथि राज्य लाग्यो भने के हुन्छ त्यो हेर्ने चाहना छ भने सचिव कृष्णहरि पुष्करको प्रकरण बुझे छर्लङ्ग हुन्छ। उपराष्ट्रपति कार्यालयका सचिव पुष्कर आउँदो असार 24 गते अनिवार्य अवकाशमा जाँदैछन्। यस्तोमा जागिर सकिएपछि उनी राजदूत बन्न चाहन्थे।
त्यसैले राजदूत बन्ने चाहनामा उनलाई के गरौँ के गरौँ भयो क्यार। त्यसैले त प्रधानमन्त्री बालेन शाहलाई एउटा एसएमएस पठाए अनि आफूलाई राजदूत बनाउन भने। पुष्करलाई यो म्यासेज यति महँगो पर्यो कि उनी पक्राउ मात्र परेनन्, चर्को आलोचना पनि खेपे अनि जिम्मेवारी खोसिएर जगेडामा तानिए। तर यति मात्रैले उनको आलोचना रोकिएन। अहिले त स्वयं प्रधानमन्त्री बालेन शाहबाटै पुष्कर व्यङ्ग्यको शिकार बनेका छन्। यो घटनाको पृष्ठभूमि बिहिबारबाट सुरु हुन्छ। उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करले अवकाशमा जानुअघि राजदूत बन्ने चाहना राख्दै बालेनलाई सिधै एसएमएस गरेका थिए। म्यासेजमा उनले आफू अवकाशमा जान लागेको र राजदूत पदमा नियुक्त गरिदिए आभारी हुने उल्लेख गर्दै दरखास्त फारम भर्ने विषयमा मार्गदर्शन समेत मागेका थिए। तर चेन अफ कमान्ड मिचेर प्रधानमन्त्रीलाई यस्तो सन्देश पठाएपछि प्रधानमन्त्रीको सचिवालयले उनलाई पक्राउ गरी केरकार गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सो क्रममा पुष्करलाई जरुरी पक्राउ पुर्जी समेत दिएको थियो। यसै प्रकरणमा सरकारले पुष्करलाई उपराष्ट्रपति कार्यालयबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अतिरिक्त जगेडा समूहमा तानेको छ। शुक्रबार बालेनकै निर्देशनमा उनलाई जिम्मेवारीविहीन बनाउँदै जगेडामा राखिएको हो। अर्थात् कुरो क्लियर छ, पुष्करलाई राजदूत बन्ने चाहना थियो, उनले प्रधानमन्त्रीलाई सिधै सन्देश पठाए। यसैका कारण उनी पक्राउ परे, 7 घण्टा हिरासतमा बसे, जिम्मेवारी खोसियो र जगेडामा पठाइए। तर त्यसपछि घटनाले अर्को मोड लियो। प्रधानमन्त्री बालेन स्वयं सामाजिक सञ्जालमा उत्रिए र ती सचिवलाई लक्षित गर्दै सार्वजनिक व्यङ्ग्य गरे। अर्थात् राजदूत नियुक्तिका लागि पदीय मर्यादा मिचेर प्रधानमन्त्रीलाई एसएमएस पठाउने पुष्करको कदमप्रति बालेनले स्वयं व्यङ्ग्य प्रहार गरेका छन्। शनिबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै प्रधानमन्त्री शाहले भनेका छन्, मलाई पनि एम्बासडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न। आफ्नो पदको गरिमा बिर्सेर व्यक्तिगत स्वार्थका लागि अनुचित बाटो रोज्ने उच्च पदस्थ कर्मचारीको प्रवृत्तिलाई कटाक्ष गर्दै प्रधानमन्त्रीले यस्तो टिप्पणी गरेका थिए। शनिबार राति बालेनले व्यक्तिगत फेसबुक खातामा गरेको यो पोस्ट हेरेर देश जिल्ल परेको छ। प्रधानमन्त्रीको कोर टिम तथा रासोपाका सांसदहरूले चाहिँ राम्रै मनोरञ्जन लिइरहेका छन्। रोमन अक्षर तर नेपाली भाषामा बालेनले लेखेको पोस्टमा कुनै इमोजी वा ख्यालटट्टाको संकेत प्रयोग नभएकाले सिरियस जस्तो देखिन्छ। यद्यपि बालेन शुक्रबार र शनिबार त्यति सिरियस मुडमा हुँदैनन् भन्ने धेरैलाई थाहा नै छ। अर्थात् यो स्ट्याटसले पनि उनको होलिडे मुडलाई नै झल्काएको छ। होलिडे मुडमा बालेनले आफू देशको प्रधानमन्त्री हुँ भन्ने बिर्सेका त होइनन् भन्ने धेरैको आशंका छ। उनको स्ट्याटस सचिव पुष्करलाई गर्न खोजिएको व्यङ्ग्य हो भनेर बुझ्न कठिन छैन, तर यस्तो स्तरहीन व्यङ्ग्यले प्रधानमन्त्री पदको गरिमालाई आलोचित बनाएको छ। जबकि बालेनले आफूलाई व्यक्तिगत स्वार्थवश एसएमएस लेखेको आरोपमा पुष्करलाई प्रहरी लगाएर पक्राउने गराएका थिए। यसबाट उनले आफू कुनै पनि भनसुन र चाकडी नसहने सन्देश दिन खोजेको देखियो, तर पक्राउ गरेर 7 घण्टा हिरासतमा राख्नुपर्ने अपराध थिएन त्यो। प्रधानमन्त्रीले सचिवलाई स्पष्टीकरण सोधेको भए त्यो बढी औचित्यपूर्ण मानिन्थ्यो। सरकारको बालवाला सचिवलाई कुनै पनि सङ्गीन अपराध बिना प्रधानमन्त्रीको ठाडो आदेशमा प्रहरीले पक्राउ गरेर लैजाने कार्य विधिसम्मत मान्न पनि सकिँदैन थियो। तर यतिले नपुगेर बालेन पुष्करको सार्वजनिक बेइज्जतीमा आफै उत्रिन खोजेका छन्, किनभने आफ्नै मातहतको एउटा कर्मचारीलाई सामाजिक सञ्जालमा तेजोवध गर्न खोज्नुले बालेनको उचाइ बढाउँदैन, किनकि उनी व्यक्ति मात्र होइनन्, प्रधानमन्त्री पनि हुन्। अनि प्रधानमन्त्रीले सामाजिक सञ्जालमा यदाकदा हास्यरस प्रयोग गर्न सक्छन्, तर संवेदनशील विषय र जिम्मेवार पात्रमाथि मजाक गर्न मिल्दैन। त्यसैले बालेनले राति लेखेको यो स्ट्याटस बिहान डिलिट हुने धेरैको अनुमान थियो, तर यो समाचार तयार पर्दासम्म यो पोस्ट डिलिट भएको छैन। बरु प्रधानमन्त्रीको कोर टिम र रासोपाका सांसदहरू उनको कमेन्ट बक्समा आएर मनोरञ्जन लिइरहेका छन्। बालेनको स्ट्याटसमा शिक्षा मन्त्री सस्मित पोखरेल, राजनीतिक सल्लाहकार असीम शाह, सांसदहरू रन्जु दर्शना, ज्वाला सङ्ग्रौला लगायतले कमेन्ट गर्दै जिस्किरहेका छन्। तर कमेन्ट बक्समा केही प्रबुद्ध व्यक्तिहरूले बालेन प्रधानमन्त्री भएकाले यसरी हल्का रूपमा प्रस्तुत नहुन सुझाएका छन्, जसलाई बालेनले यथासक्दो छिटो बुझ्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
असार नलाग्दै आकाशतिर आँखा लगाउने नेपालीका लागि एउटा खबर आएको छ। भारतमा मनसुन भित्रिसकेको छ र अब त्यसको पाइला नेपालतिर मोडिने प्रतीक्षामा मौसमविद छन्। तर यसपटक मनसुनसँगै अर्को चिन्ता पनि जोडिएको छ। वर्षा कम हुने संकेत देखिएको छ भने गर्मी झन बढ्ने अनुमान गरिएको छ। खेतबारीदेखि खानेपानी र विद्युतसम्म असर पार्न सक्ने यो संकेतले बर्खा अघि नै बहसको विषय बनिसकेको छ। एक रिपोर्ट।
भारतमा मनसुन प्रवेश गरेसँगै नेपालमा पनि बर्खाको चर्चा चुलिएको छ। भारतीय मौसम विभागले जुन 4 मा केरलाबाट मनसुन भित्रिएको घोषणा गरेपछि अब नेपाली मौसमविदको ध्यान त्यसको गतितर्फ केन्द्रित भएको छ। सामान्यतया भारतमा मनसुन प्रवेश गरेको करिब 2 साताभित्र नेपाल आइपुग्ने भएकाले मौसमविद अहिले निरन्तर निगरानीमा छन्।
मौसम पूर्वानुमान महाशाखाकी मौसमविद विभूति खरेलका अनुसार नेपालमा मनसुन भित्रिने औसत मिति जुन 13 हो। तर मनसुनको यात्रा क्यालेन्डरको मिति अनुसार मात्रै चल्दैन। कहिलेकाहीँ भारतमै अड्किन्छ, कहिलेकाहीँ तीव्र गतिमा उत्तरतिर सर्छ। त्यसैले अहिले ठ्याक्कै मिति घोषणा गर्ने अवस्था नरहेको मौसमविदको भनाइ छ। नेपालमा मनसुन भित्रिनुभन्दा 4 दिनदेखि 5 दिन अघि औपचारिक बुलेटिन जारी गरिने तयारी छ। मौसमविदहरू अहिले हावाको दिशा, आर्द्रता, बादलको संरचना र क्षेत्रीय प्रणालीको अध्ययनमा केन्द्रित छन्। गत वर्षको अनुभव भने फरक थियो। 2081 सालमा मनसुन औसत समयभन्दा 15 दिन अघि नै मे 29मा नेपाल प्रवेश गरेको थियो। बाहिरिने क्रममा पनि ढिलाइ भएको थियो। सामान्यतया अक्टोबर 2मा नेपालबाट बाहिरिने मनसुन गत वर्ष अक्टोबर 10 सम्म टिकेको थियो। नेपालको मौसम चक्र 4 भागमा विभाजित छ। अहिले देश प्री मनसुन अवधिमा छ। मनसुन प्रवेश गरेपछि 4 महिने बर्खायाम सुरु हुन्छ। त्यसपछि पोस्ट मनसुन र हिउँदको क्रम चल्छ। तर यस वर्षको मनसुनले भने सहज वर्षाको संकेत दिएको छैन। जल तथा मौसम विज्ञान विभागले यस अघि नै सार्वजनिक गरेको मौसमी प्रक्षेपणले धेरैजसो क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने देखाएको छ। अझ चिन्ताको विषय के छ भने तापक्रम पनि औसतभन्दा माथि रहने सम्भावना छ। अर्थात् वर्षा घट्ने र गर्मी बढ्ने दोहोरो दबाव देशले सामना गर्नुपर्ने संकेत देखिएको छ। कर्णालीका दक्षिणी भूभाग, लुम्बिनीका अधिकांश जिल्ला, मधेसका पूर्वी क्षेत्र र कोशीका दक्षिणी भाग सबैभन्दा बढी जोखिममा देखिएका छन्। ती क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55 देखि 65% सम्म रहेको विभागको आकलन छ। सुदूरपश्चिमका अधिकांश भूभाग, मधेसका पश्चिमी क्षेत्र र कोशीका मध्य भागमा पनि वर्षा घट्ने संकेत बलियो छ। यसको सिधा असर कृषि क्षेत्रमा पर्न सक्छ। धान रोपाइँको मुख्य सिजनमा पर्याप्त पानी नपर्दा उत्पादनमा दबाव बढ्न सक्छ। खानेपानीका स्रोत, साना नदी तथा जलविद्युत आयोजनाले समेत चुनौती सामना गर्नुपर्ने अवस्था आउन सक्छ। अर्कोतर्फ तापक्रम बढ्दा तराई क्षेत्रमा तातो हावाको प्रभाव अझ तीव्र हुन सक्ने देखिन्छ। भारतमा भने मनसुनले प्रवेशसँगै आफ्नो प्रभाव देखाउन थालेको छ। केरालासँगै तमिलनाडु, कर्नाटक लगायत दक्षिणी राज्यमा भारी वर्षाको सम्भावना औँल्याइएको छ। आगामी केही दिनमै गोवा, महाराष्ट्र, आन्ध्र प्रदेश र उत्तरी राज्यहरूमा समेत मनसुन फैलिने अनुमान गरिएको छ। भारतभर मनसुन फैलिन करिब 1.5 महिना लाग्छ। त्यसपछि सेप्टेम्बरको मध्यतिर राजस्थानबाट फिर्ती यात्रा सुरु हुन्छ र अक्टोबरको मध्यसम्म भारतबाट पूर्ण रूपमा बाहिरिन्छ। नेपालका लागि अहिलेको मुख्य प्रश्न मनसुन कहिले आउँछ भन्ने भन्दा पनि कस्तो आउँछ भन्ने बनेको छ। पानी कम र गर्मी बढी हुने अनुमानबीच यस वर्षको बर्खा किसान, योजनाकार र सर्वसाधारण सबैका लागि परीक्षा बन्ने संकेत देखिएको छ।
नेपालमा बाथरोग सम्बन्धी सेवा प्रदान गर्ने अग्रणी संस्था नेसनल बाथरोग सेन्टरले आफ्नो 13औं वार्षिकोत्सव भव्य रूपमा सम्पन्न गरेको छ। नेसनल बाथरोग सेन्टरले विगत 13 वर्षको यात्रा स्मरण गर्दै आगामी दिनमा देशका अन्य जिल्लाहरूमा समेत सेवा विस्तार गर्ने लक्ष्य लिएको जानकारी गराएको छ। एक रिपोर्ट।
नेसनल बाथरोग सेन्टरले बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै आफ्नो 13औं वार्षिक उत्सव मनाएको छ। आइतबार आयोजित विशेष समारोहमा चिकित्सा क्षेत्रमा संलग्न विज्ञ, स्वास्थ्यकर्मी र विभिन्न क्षेत्रका प्रतिनिधिको उल्लेखनीय उपस्थिति रहेको थियो। बाथरोग सम्बन्धी सेवा दिँदै आएको यो संस्थाले आधुनिक प्रविधिको प्रयोग मार्फत सर्वसुलभ र प्रभावकारी उपचार सेवा प्रदान गर्दै आएको छ। काठमाडौँबाट सेवा सुरु गरेको सेन्टरले हाल ललितपुर, भक्तपुर, चितवन, कास्की, दाङ लगायत 9 स्थानमा आफ्नो सेवा विस्तार गरिसकेको छ।
आज 13औं वार्षिक उत्सवसम्म यहाँसम्म ल्याएर विभिन्न 9वटा हाम्रो विभिन्न जिल्लाबाट हामीले हाम्रो सेवा दिइरहेका छौँ। काठमाडौँमा मात्र नभइकन काठमाडौँ बाहिर 9 ठाउँबाट पनि हामीले बाथरोगको विशिष्ट सेवा हामीले जुन दिइरहेका छौँ र जुन हामीले यो पीडामुक्त जीवनयापन दिएर जुन हामीलाई अहिले प्रमुख अतिथिज्यू सरले नै भन्नुभयो कि हामीले क्वालिटी अफ लाइफ जुन हामीले दिने हामी कार्य गरिरहेका छौँ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरूको योगदानको म कदर गर्न चाहन्छु र साथसाथै हाम्रो केन्द्रमा उपचारमा संलग्न भएर जुन हामीलाई विश्वास दिनु, हाम्रो विश्वास गरिकन हाम्रो सेन्टरमा उपचार गर्नुहुने सम्पूर्ण बिरामीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूको जुन एउटा क्वालिटी अफ लाइफ डेलिभरी गर्ने हाम्रो सपना छ त्यो हामी निरन्तर गरिरहनेछौँ।
समारोहमा शिक्षाविद एवं पूर्व उपकुलपति केदार भक्त माथेमाले नेसनल बाथरोग सेन्टरले दिएको सेवाको प्रशंसा गर्दै बाथरोग सेन्टरबाट अझ सुलभ, गुणस्तरीय र देशव्यापी सेवा विस्तार हुनुपर्ने बताए।
13 वर्षमा 9वटा ठाउँमा चाहिँ गर्नु हुँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। अब मलाई वास्तवमा अहिले म धेरै पब्लिक सेक्टरको बारेमा कुरा गरिरहेको छु। म पब्लिक सेक्टरको, पब्लिक स्कुल्सको बारेमा चाहिँ पब्लिक स्कुल बलियो हुनुपर्छ भनेर मलाई कोही कोही बेला त ऊ पनि हुन्छ, तपाईँको त्यो प्राइभेट सेक्टरको एफिसियन्सी जुन छ त्यो चाहिँ त्यहाँ कता कता हामीले देख्न सक्दैनौँ। तर यहाँ अहिले जुन मैले देखेको छु तपाईँको जुन अहिले उहाँहरूले चाहिँ आफ्नो स्टाफलाई एन्करेज गर्नलाई पनि त्यत्रो गर्नुभयो, त्यत्रो अवार्डहरू दिनुभयो, सर्टिफिकेट दिनुभयो, त्यो पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
कार्यक्रममा विगतको योगदानलाई स्मरण गर्दै संस्थामा उत्कृष्ट कार्य सम्पादन गरेका कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रम समारोहमा सहभागी चिकित्सकहरूले नेपालमा बाथरोगप्रति अझै पनि व्यापक जानकारी अभाव रहेको जनाउँदै यस्ता रोगको समयमै पहिचान र उपचारका लागि संस्थाले जनचेतनामूलक कार्यक्रमहरूमा थप जोड गर्नुपर्ने बताए। संस्थाले रोगको रोकथाम, सही परीक्षण, उचित उपचार र परामर्श प्रदान गर्दै लाखौं बिरामीको जीवनस्तरमा सुधार ल्याएको भन्दै सहभागीहरूले सकारात्मक प्रतिक्रिया दिएका थिए।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दूषित खाद्य वस्तुका कारण विश्वभर हरेक वर्ष 60 करोड मानिस बिरामी पर्ने गरेको तथ्याङ्क सार्वजनिक। खाद्यजन्य रोगका कारण वार्षिक 4 लाख बढीको मृत्यु। र जापानको नागोयामा हुने विश्व एसियाली खेलकुदमा नेपालबाट 21 खेलका 111 खेलाडीको सहभागिता हुने। तेक्वान्दो छनौटमै असफल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दूषित खाद्य वस्तुका कारण विश्वभर हरेक वर्ष करिब 60 करोड मानिस बिरामी पर्ने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार खाद्यजन्य रोगका कारण वार्षिक करिब 4,20,000 जनाको मृत्यु हुने गरेको छ। यही सन्दर्भमा सुरक्षित खाद्य वस्तुको महत्त्वबारे जनचेतना अभिवृद्धि गर्न आइतबार विश्वका विभिन्न भागमा विविध कार्यक्रमका साथ विश्व खाद्य सुरक्षा दिवस मनाइएको हो। संयुक्त राष्ट्र संघीय महासंघले सन् 2018मा एक प्रस्ताव पारित गर्दै जुन 7लाई विश्व खाद्य सुरक्षा दिवसका रूपमा घोषणा गरे अनुसार सन् 2019देखि विश्वभर यो दिवस मनाउन थालिएको हो। दिवसको प्रवर्धन तथा समन्वय विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनले संयुक्त रूपमा गर्दै आएका छन्। पर्याप्त मात्रामा सुरक्षित र पोषणयुक्त खाद्य वस्तुमा पहुँच मानव जीवन, स्वास्थ्य र समग्र कल्याणका लागि अपरिहार्य मानिन्छ। दूषित खाना वा पानी मार्फत शरीरमा प्रवेश गर्ने ब्याक्टेरिया, भाइरस, परजीवी तथा रासायनिक पदार्थका कारण विभिन्न खाद्यजन्य रोग फैलिने गर्छन्। यस्ता जोखिमहरू प्राय नाङ्गो आँखाले देख्न नसकिने भएकाले खाद्य सुरक्षालाई अझ चुनौतीपूर्ण विषयका रूपमा हेरिएको छ। यस्ता रोगका कारण हरेक वर्ष करिब 1,25,000 बालबालिकाको मृत्यु हुने गरेको छ। खाद्यजन्य रोगले विशेष गरी महिला, बालबालिका, इन्द्र प्रभावित समुदाय, आप्रवासी तथा अन्य कमजोर वर्गलाई असमान रूपमा प्रभावित गर्ने गरेको बताइएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। जापानको नागोयामा आगामी असोजमा हुने विश्व एसियाली खेलकुदमा नेपालको तर्फबाट 21 खेलमा 111 खेलाडी सहित कुल 157 जनाले सहभागिता जनाउने भएका छन्।
नेपाली खेलकुदको सर्वोच्च कार्यकारी सरकारी प्रतिनिधि राष्ट्रिय खेलकुद परिषदले 21 खेलमा 111 खेलाडी, 27 प्रशिक्षक र 21 व्यवस्थापक गरी कुल 157 जनालाई सहभागी गराउने निर्णय गरेको बताइएको छ। यही अनुसार देशको अन्तर्राष्ट्रिय सहभागिता गराउने जिम्मेवारीमा रहेको नेपाल ओलम्पिक कमिटिले सम्बन्धित खेलका खेलाडी, प्रशिक्षक तथा व्यवस्थापकलाई सहभागी गराउने प्रक्रिया सुरु गर्नेछ। नेपालबाट आसन्न एसियाली खेलकुदमा कराते, बक्सिङ, महिला कबड्डी, कुस्ती, उसु, पुरुष क्रिकेट, एथलेटिक्स, जुडो, महिला भलिबल, ब्याडमिन्टन, नृत्य खेलकुद, साइक्लिङ, पौडी, soft tennis, skate boarding, table tennis, archery र टेबल टेनिस खेलमा सहभागिता हुनेछन्। तेक्वान्दोका भने सबै खेलाडी छनौट प्रतियोगितामा सफल भएकाले यसपालि एसियाली खेलकुदमा नेपालका तर्फबाट यो खेलको सहभागिता हुने छैन। आगामी असोज 3 देखि सुरु हुने एसियाली खेलकुदमा एसियाका 46 देशबाट 10,000 भन्दा बढी खेलाडीले विभिन्न 43 खेलमा 469 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले यसपालि पहिलो पटक स्वर्ण पदक सहित कम्तीमा 10 पटक जित्ने लक्ष्य बनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। रासपा महाधिवेशनको तयारीमा नेतृत्व दोहोरिने पक्का, अन्य पदमा आकांक्षीको दौडधुप, कतिपय नगर अधिवेशनमा कार्यकर्ताको असन्तुष्टि, केन्द्रीय कार्यालयमा प्रदर्शन। कंग्रेसको किचलो कायमै, सदस्यता अद्यावधिको समय पटक पटक थप, शीर्ष नेताबीच भेटवार्ता जारी रहे पनि समाधान निस्किएन, आफ्नै कमजोरीले जटिल मोडमा कंग्रेस। मिनी संसद मानिने संसदीय समिति नामका मात्रै सक्रिय, 2 महिना बितिसक्दा धेरै समितिसँग आफ्नै कार्यविधि नै छैन, कोरम नपुग्दा बैठक समेत पटक पटक स्थगित। दूषित खाद्य वस्तुका कारण विश्वभर हरेक वर्ष 60 करोड मानिस बिरामी पर्ने गरेको तथ्याङ्क सार्वजनिक। खाद्यजन्य रोगका कारण वार्षिक 4 लाख बढीको मृत्यु। र जापानको नागोयामा हुने विश्व एसियाली खेलकुदमा नेपालबाट 21 खेलका 111 खेलाडीको सहभागिता हुने, तेक्वान्दो छनौटमै असफल। अवश्य सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।